मलाई त्यो घरमा पैसा नभएर होइन, मेरो छोरीले पैसा माग्दाखेरि मेरो बुढीले कुट्यो नि छोरीलाई। त्यो बेला धेरै म त त्यही छोरीको लागि मर्न गएछु।
जस्तो गए उस्तै फर्किए अवदेश। विदेशमा फसेको छोरा फर्काउन आएकी 67 वर्षीय आमामाथि नै किर्ते कागज। साथीले दिएको एउटा पुरानो झोलामा एकजोर पुरानै कपडा र नेपाल फर्किन चाहिने पासपोर्ट सहितको कागजात मात्रै बोकेर सर्लाहीका अवदेश राउत गत साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिए। घरमा साना दुईवटा छोरीहरू छन्। बाबा विदेशबाट आउँदा खेल्ने डोजर लिएर आउनुहुन्छ भनेर उनीहरू आमालाई भन्छन्। तर अवदेश जीवनमा लुटिनु र ठगिनु पर्ने जति सबैबाट ठगिएर रित्तो हात जन्मेको देश ओर्लिए। परिवारका लागि उनले ल्याउने कुरा भनेकै उनी सकुशल नेपाल फर्किनु हो। तर उनी यो कुरा आफ्ना छोरीहरूलाई बताउन सक्दैनन्। सर्लाहीका अवदेश राउत गत वर्ष जुन कपडा लगाएर सुन्दर भविष्यको सपना बोकेर उत्साहित हुँदै मलेसिया उडे, गत साता उही पहिरनमा नेपाल झरे।
सबै कपडा नेपालबाटै लगेर जाँदा लगेर गएको कपडा,
हजुर,
झोला अरूको मागेर ल्याउनु भएको।
अर्को अरूसँग त्यो मेरो साथी छ नि, त्योसित त्यो थिएन रुममा, मैले ब्याग किन्छु भनेर त्यो छिटो छिटो पठाइदियो। अब त्यही भएर यही लिएर आएको।
छोरा छोरीहरूलाई केही ल्याइदिन सक्नु भएन।
के हेर्नु न, यही छ।
परिवारलाई खुसी पार्ने सपना त बाँकी रहेन नै। वैदेशिक रोजगारीको सपना पछ्याउँदा लागेको साहुको ऋण, एजेन्टको बेइमानी, मेनपावरको ठगी, मलेसियाको घना जङ्गलमा सर्पहरूसँग सङ्घर्ष र तुच्छ व्यवहार गर्ने सरकारी निकायको अमिलो भोगाई मात्रै अब उनीसँग बाँकी छ। गाउँकै विनोद भन्ने एजेन्टले मलेसियामा कामको राम्रो अफर आएको भन्दै अवदेशलाई 1.5 वर्ष अघि वैदेशिक रोजगारीको अफर सुनाए। काठमाडौँको सुफी इन्टरनेसनल सर्भिस मेनपावरको आफू एजेन्ट रहेको भन्दै उनले आश्वस्त पारेपछि अवदेशले आफ्नो नामको घर जग्गा साहुलाई बन्धकी राखेर 3.5 लाख रुपैयाँ जोहो गरे। 1 लाख रुपैयाँ गाउँकै एजेन्ट विनोदले लिए। 2.5 लाख रुपैयाँ सुफी इन्टरनेसनलका सञ्चालक बिन्देश्वर यादवले बुझे। घरमा बुढी आमा र श्रीमतीलाई केही वर्ष मलेसियामा काम गरेपछि घरको धुरी फेर्ने आशा देखाए। हुर्किँदै गरेकी छोरीहरूलाई राम्रो स्कुल पढाउने आशा देखाएर अवदेश मेनपावर र एजेन्टको भनेकै बाटो मलेसिया पुगे। वनको काम गर्ने हो। 1500 रिङ्गेट अर्थात् नेपाली रुपैयाँ करिब 47,000 तलब हुन्छ। 8 घन्टाभन्दा बढी काम गरे ओभरटाइमको पनि पैसा आउँछ। खाने बस्ने सुविधा पनि हुन्छ भनेर एजेन्ट र मेनपावरले भनेका थिए। अवदेशले सिधा कुरासँग आफ्नो पुरानो दिनहरू सम्झिए।
मैले विदेश रोजगारमा गएको थिएँ। मलाई यहाँदेखि उसले भन्यो 3000 र 3500 सेलेरी आउँछ होइन। त्यसमा मैले 4जना थिएँ इन्टरभ्यूमा, 2जनाको भिसा आयो, 2जना मेडिकल फेल भयो होइन। 2जनामा एकजना मानेन, त्यसले गएन, मैले एक्लै पऱ्यो। मैले त्यो बेलामा सोधेँ कति लागत छ, उसले भनेन। उसले भन्छ भिसा आएपछि मात्रै म भन्छु, न त भन्दिनँ। उसले पछि मेरो घरमा मेरो आमासित उसले 2 लाख रुपियाँ लियो होइन, त्यो डिपोजिट 2 लाख रुपियाँ डिपोजिट लियो। मेरो घरमा 1 लाख मात्रै थियो, मेरो आमाले 1 लाख रुपियाँ त्यो बेला दियो। उसले भन्छ मसित छैन 1 लाख रुपियाँ, म पछि दिउँला। उसले भन्छ ठिक छ, मेरो खाता नम्बर लेखेर त्यसले दियो कि यो खाता नम्बरमा मलाई हालिदेऊ होइन।
जब मलेसिया पुगे कम्पनीले मलाई जङ्गलतर्फ लग्यो।
सहरबाट निकै टाढा घना जङ्गलको बीचमा रहेको टहरामा पुगेपछि अन्य नेपाली र बङ्गलादेशीहरू भेटिए। उनीहरू त्यहीँ काम गरिरहेका थिए। उनीहरूको काम जङ्गलमा झाडी फडानी गर्ने, सुकाउने र केमिकल छर्ने थियो। अवदेश झस्किए। घना जङ्गलमा यस्तो काम गर्नु पर्ला भन्ने उनले कल्पना नै गरेका थिएनन्। पानी र घाम बल्ल बल्ल ओत्ने छाप्रोमा बास बस्नु पर्ला भन्ने उनले सोचेकै थिएनन्। खाना बनाउने सामान किन्न 2 महिनामा 100 किलोमिटर टाढाको बजार झर्नु पर्ला भन्ने कुरा अवदेशलाई न एजेन्टले भनेका थिए न मेन पावरले। तर त्यहाँ पुगेपछि उनले नसोचेको मात्रै भयो।
इ कंपनी के बाके ठीक बा। आ हई देखू, एमे दू-दू गो पेपर साटल बा। इ देखू, इ देखू।
भूख लग जाई।
एकदमै जङ्गलमा फेरि त्यो मार्केट एक महिनामा एकचोटि लिएर जान्थ्यो होइन, एकैचोटि एक महिनाको रासन किनेर रुममा राख्ने। त्यो अब बढी किन्नु पर्थ्यो, अब किनकि रुममा राखेर त्यो आधी त्यतिकै खराब हुन्थ्यो, सड्थ्यो आलु प्याजहरू त्यही। न त कहिलेकाहीँ त्यो बस त्यो आफ्नो घर जान्थ्यो नि, त्यसलाई पैसा दियो भने सामानहरू लिएर आउँथ्यो। पानी पनि किनेरै खानु पर्थ्यो।
अवदेशले घरमा बुढी भएकी आमा सम्झिए। हिँड्ने बेलामा मैलो पछ्यौरीले मुख छोपेर छिट्टै फर्किनु भन्दै सुकसुकाएकी श्रीमती सम्झिए अनि बाबा आउँदा डोजर ल्याइदिनु है भन्दै बाटो छेक्न आएकी छोरीहरू सम्झिए। विदेश आउन ऋण लिएको 3.5 लाख सम्झिए। सबथोकको समाधान केवल पैसा मात्रै थियो र त्यसको जिम्मेवार म मात्रै थिएँ, उनले सिधा कुरासँग भने।
छोरीहरूलाई के भन्ने होला तपाईँहरू जाँदा?
अब के भन्ने, अब छोरीलाई भन्ने, छोरी त्यो कमाइ भएन, अरू बेलामा किन्दैन।
छोरीले बुढीले बाटो कुरिरहेको होला, बाबाले डोजर ल्याइदिन्छ भनेर होला छोरीले।
अब पैसै छैन, के गर्नु।
तपाईँको यो चोट पहिले लाग्यो?
हजुर, यो त्यो सानै बच्चाको।
परिस्थितिले अब अवदेशलाई त्यही झाडी फाड्न होमिनुको विकल्प थिएन। हात हतियार लिएर जङ्गल छिरे। मधेसमै भए पनि आफूले त्यति ठुलो जङ्गलभित्र अहिलेसम्म नछिरेको उनी सुनाउँछन्।
से कहा त यतै जङ्गलमे काम करै छी, देखू त ई सब एना काटेके परै छै। आ तब तोहनी कहै छा कि अभी सैलरिए पेपर मंगबबै तऽ एक साल से सैलरी पेपर तोहनी केना मंगा होलो।
पाइलै पछि बेरिएका ठुला ठुला सर्प सम्झिँदा अहिले पनि अवदेशको आङ श्रिङ्ग हुन्छ।
कोथाय? ए को को को
उता गएर जङ्गलमा काम गराउँदै थियो होइन। अब पैसाको लागि गरिब हो, जो पनि काम गर्न सक्छु। टोयलेट साफ गरायो भने टोयलेट पनि साफ गर्न तयार छु म। मैले गएँ होइन, त्यहाँ किमला पनि कमिला हुन्छ नि, त्यो पनि त्यो रुख काट्दाखेरि सबै टाउको माथि खस्छ होइन, त्यो पनि यत्तिकै टोक्छ। मच्छर पनि दिनकै टोक्छ, दिउँसै मच्छर त्यहाँ टोक्छ होइन। त्यहाँको सर्प एकदमै कालो कालो सर्प हुन्छ, देख्ने बित्तिकै त्यो डर लाग्छ क्या, त्यो सर्प हेर्ने बित्तिकै डर लाग्छ। अब काम यति गाह्रो गर्ने, अब सेली आउने बेलामा कुनै महिनामा 1000 रुपियाँ, कुनैमा 1200, कुनैमा 800, पानी परेको बेलामा 500 दिने, 600 दिन्छ। अब त्यसमा 450 खानामा उठ्छ। अब धेरै मन दुख्थ्यो क्या। भगै छै हात्ती, भगै छ।
काम गरेको 3 महिनापछि पहिलो पटक अवदेशको तलब आयो, तर उनी छाङ्गाबाट खसे जस्तै भए। उनलाई मासिक 1500 रिङ्गेट भनेर सम्झौता गराइएको थियो, तर कम्पनीले 500 रिङ्गेट अर्थात् नेपाली रुपैयाँ 15,000 रुपैयाँ मात्रै थमाइदियो। म रुनु न हाँस्नु भएँ। सुरुमा 3000 रिङ्गेट तलब हुने भनेर एजेन्ट र मेन पावरले सुनाएपछि मात्रै मैले उनीहरूलाई 3.5 लाख रुपैयाँ बुझाएको थिएँ। उनी भन्छन्, हिँड्ने बेला उनीहरूले 1500 रिङ्गेटको सम्झौता पत्र र श्रम अनुमति हातमा थमाइदिएका थिए, तर मलेसिया पुगेपछि कम्पनीले 500 रिङ्गेट मात्रै तलब दियो।
केना हाल खबर?
देखो कति त केना।
कौन देश में आयल बारी?
मलेसिया।
मलेसिया। सैलरी ढेउआ उआ देखे बारी, सैलरी मिलला का कि?
तो ना मिलो।
कितना मिला था महाराज?
700।
कौन पेठैले बा ई देश में?
विनोद सोफी मेन पावर से कारी भिसा झारले।
हाँ, ओकर महतारी के बियाह होइत रहलै तऽ ओने पेठैले बा।
हाँ।
हाँ, अच्छा।
त्यो 1 लाख रुपियाँ खातामा हालिदियो। पछि फ्लाइट भए बेलामा मैले सोधेँ कति लागत छ त्यसमा, उसले भन्यो 3,60,000 रुपियाँ। मैले भनेको त्यति म दिन सक्दिनँ, म 2.5 लाख मात्रै दिन्छु। उसले भन्छ त्यस्तो हुँदैन। उसले भन्छ नजाने इच्छा छ भने म क्यान्सल चार्ज काटेर 90,000 रुपियाँ रिटर्न गर्छु पैसा। अब फ्रीमा 90,000 रुपियाँ काट्यो भने के फाइदा छ, त्यही भएर मैले गएँ। उसले भन्छ 3,000 3,500 रुपियाँ नआयो भने मलाई केही भन्नु, मेरो गाउँको पनि मान्छेहरू छन् त्यसमा आए, इन्टरभ्यूमा आएको थियो नि त्यो तिनीहरू। पछि यसले मानेन, मैले पुलिस पनि केस गरेँ, उनलाई थानामा पनि हालेँ। उसले भन्छ ठिक छ तिमी यसलाई पहिला छोडाऊ, म मिलाएर पठाइदिन्छु। उसले पछि मैले छोडाएँ त्यसलाई, मलाई के भन्छ 10,000 रुपियाँ त्यो डाइरेक्टर आयो होइन, बिन्देश्वर डाइरेक्टर आयो, त्यसले 10,000 छोडाएर 3.5 लाख रुपियाँ लियो मसित। 2 लाख अर्जेन्टले लियो, 1.5 लाख त्यो बिन्देश्वर सरले लिएछ मसित, डाइरेक्टर सर। त्यो पनि एकजना मसित थियो त्यो लिने बेलामा, त्यो ट्याक्सीमा मसित पैसा लिएछ। पछि त्यहाँ गएँ होइन, एक दुई महिना काम गरेँ। एक महिनामा 750 रुपियाँ दियो। त्योदेखि अर्कै महिनादेखि कुनै महिनामा 1,000, कुनै महिनामा 800, कुनै महिनामा 1,200। मैले फोन गरेँ यहाँ, यति पैसा दिन्छ होइन, यति पैसा अब मैले यहाँ 450 खानामा उठ्छ होइन, अब 300-400 रुपियाँ पठायो भने मेरो दुईवटा बच्चा छ, छोरी छ दुईवटा, बुढी छ, अब पठायो भने तेरो मेरो छोरा छोरी खान्छ कि त्यो ऋण लिएको पैसा म तिर्छु।
उनले तत्कालै घर फर्किन खोजे। कम्पनीलाई फोन गरे। मेन पावरमा फोन गर्दा उल्टै हप्की दप्कीको सामना गर्नु पर्यो। नेपाल फर्किने भए कम्पनीलाई पैसा तिर्नुपर्छ भन्ने शर्त मेन पावरले राख्यो। फेरि पनि उनीसँग विकल्प थिएन, चुपचाप जङ्गलतिर लागे।
अगिलका कैमरा से न आयल निमन से एकर खोता के होइन, ताहिके लागि पछिल्का कैमरा मार देली। इस चुट्टी देखै छी लड़चुट्टा जे कहै छै अपने यहाँ, ई बड़ एते गो लड़चुट्टा के पोकाइ देखिए।
महिनाभरि काम गरेर आएको पैसाले महिनाभर खाने दाल चामल किनेर नेपाल पठाउन 8-9 हजार बाँकी रहन्थ्यो। आफूसँग पुगेका अन्य 3 नेपाली कम्पनीले ठगेको थाहा पाएपछि भागेका थिए, तर अवदेश पैसाकै पिरले भाग्न सकेन।
मैले भाग्न सकेन। किन नभाग्न सकेको? अब मेरो दुईवटा छोरी छन् होइन, मलाई त लाजिम पैसा कमाउनु पर्छ। अब मैले अब उता मलेसियामा कस्तो छ, अरू कम्पनीमा भागेर काम गऱ्यो भने पैसा नदियो भने त्यसलाई के गर्न सक्छु? म इलिगल मान्छे हुन्छु, फेरि त्यो जेलमा हालिदियो भने अब को कमाएर घरमा पठाउँछ? त्यही भएर त्यो आफै पैसा तिरेर म घर आएँ।
दिन बिते, महिना बिते, झन्डै वर्ष नै बित्न लाग्यो, तर अवदेशले भनेको तलब पाएनन्। मेन पावरमा हार गुहार गरिरहँदा उनको तलब मुस्किलले 1000 रिङ्गेटसम्म पुग्यो, तर अझै शर्त अनुसार भएन। यता घरमा भने साहुले अत्याउन ऋणका लागि ताकेता बढाए। साहुले घरबारी बेचेर भए पनि पैसा फिर्ता गर भन्न लागेपछि परिवारमा झगडा सुरु भइसकेको थियो।
महाजन दूरा पर अबै छै ताहि लए ई न कमाली, ई कमाली तऽ अपना टिकटे से आलै। ओकर बहु बेटी कहाँ से खतै?
हम तरकारी बेचै छी तऽ एकरा बहु बेटीके बेटी सबके पालै छी, ओहिमे बजारे बजारे बाजार करै छी तऽ एकरा बेटी सबके पालै छी।
बहुत तकलीफ है।
हाँ, बड़ा तकलीफ है। कनिया धरती धैले भूखले बुझी तोर घरवाला देबे न करतौ, तोरा के देबो? तोर बेटा देबे न करतौ तब कहाँ से दी महाजन? देती तब तऽ चाउर कीन के आन देबै, दालि कीन के आन देबै।
दिनभरि काम गरेर टहरोमा फर्किएर घरमा फोन गर्दा श्रीमती र परिवारका सदस्यहरू नै झर्किन थाले। मेरै कारणले तिमीहरूलाई दबाब परेको छ भनेर सम्झाउँथे। अवदेश भन्छन्, एक दिन श्रीमतीसँग भिडियो कलमा कुरा गरिरहेको बेला सानी छोरीले मेलामा जान आमासँग पैसा मागिन्। श्रीमतीले पैसा नभएको रिसमा छोरीलाई कुटिन्। छोरी रोइन्। मेरो मुटु गाँठो पर्यो।
मलाई त्यो घरमा पैसा नभएर होइन, मेरो छोरीले पैसा माग्दाखेरि मेरो बुढीले कुट्यो छोरीलाई। त्यो धेरै
विदेशमा पैसा कमाउन सकेको भए त्यस्तो हुन्थेन।
हुन्थेन। म त त्यही छोरीको लागि कमाउन गएछु।
फोन राखेँ र मलेसियाको जङ्गलको बीचमा चिच्याएर रोएँ। मलेसियाको बसाइले जीवन सुध्रिने छाँट नदेखेपछि उनले नेपाल फर्कन सुफी मेनपावरका सञ्चालक बिन्देश्वर यादवलाई हार गुहार गरे। उनले उल्टै हप्काउने र मलेसियाको कम्पनीलाई भनेर दबाब दिन थाले। नेपाल फर्किन कम्पनी र मेनपावरले नदिएपछि उनले घरमा आमालाई फोन गरेर काठमाडौँ जान भने। वैदेशिक रोजगारीमा गएर छोरोले परिवारको जीवन सुखमय बनाउँछ भन्ने सोचेकी 67 वर्षकी आमा मानती देवी रावत छोरा फिर्ता ल्याउन काठमाडौँ आइन्। मैथिली भाषा बाहेक अरू भाषा बोल्न बुझ्न नसक्ने मनिता 5000 रुपैयाँ ऋण खोजेर काठमाडौँका लागि बस चढिन्। काठमाडौँ आउँदा खाने रोटी र चिउरा समेत मनिताले घरबाटै पोको पारेर आएकी थिइन्। गौशालामा झरेपछि गाउँकै केही युवाले वैदेशिक रोजगार विभागको कार्यालयसम्म पुर्याए। छोराका उद्धारका लागि विभाग पुगेकी उनलाई कर्मचारीहरूले जिउँदो हो कि मरेको उद्धार गर्नुपर्ने भनेर सोधे। आमा मानती देवीले जिउँदो छोराको उद्धार गर्नुपर्ने भनेपछि एक कर्मचारीले ढोकैबाट मेन पावरमा भन्नु भनेर निवेदन नै दर्ता नगरी फर्काइदियो। मेन पावरले मानती देवीलाई भेट्न पनि मानेन। मानती निराश भएर सर्लाही फर्किन्। उता अवदेश आत्तिए। एक महिनापछि मानती देवी फेरि काठमाडौँ आइन्। दोस्रो पटक भने वैदेशिक रोजगार विभागले उनको निवेदन दर्ता गरायो। विभागले मेन पावरका प्रतिनिधिहरूलाई बोलायो, आमासँग छलफल गरायो। यसअघि नै अवदेशलाई झुक्क्याएको मेन पावरकै पक्षमा पुग्ने गरी विभागले मिलापत्र गराइदियो। विभागमा भएको मिलापत्रमा लेखियो, अवदेशलाई मेन पावरले कम्पनीलाई भनेर स्वदेश फर्काइदिने, त्यसको खर्च बेहोर्ने, तर नेपाल फर्किएपछि अरू कानुनी प्रक्रिया गर्न नपाउने।
तऽ हाकिम कहलकै कि अहाँ 3 दिनके टाइम दै छी से ओकरा सबके बोलाबै, अहाँ आयब। तऽ बीचमे जन्माष्टमी भए गेलै, तऽ सोमवारके जन्माष्टमी दिन नहि अयलियै, तऽ सोमवारके हम अयलियै, तऽ यहाँ मंगलके पुगलियै। तऽ मंगलके हम ऑफिसमे गेलियै, तऽ ऑफिसवला बोललकै ओकरा, तऽ हमरा कहलकै कि से हम रही बहरा बैठल, तऽ बहरा बैठल रहली तऽ बोलाके हमरा लली, हम एगो हम अपना जातके लायल रहली, तऽ ओ जात हमरा कहलकै से नहि आ, तऽ हम गेली तऽ हमर जात कहलकै से सही करी, तऽ हम कहली कथीके सही करबै, से हमर बौआ गेल है, से हमरा बौआके मलेशियामे से ईसब रोका करै छै, से जे ढौओ नहि भेजबै छै से रोका करै छै, 2 बरस गेलो भेलैए साल भर, से ओकर महाजन दौड़ दौड़के घरे अबै छै, से हमसब कहाँसँ दियै, हम गरीब आदमी छी। तऽ ओ कहै छै सही करू, से अहाँके बौआके हम बोला देब, तैयो हम सही नहि करियै।
तऽ ई हाकिम साहेब कथी कहै छै, अहाँ औँठाके निशान दू, अहाँके बौआके बोलायब आ अहाँके जतेक क्षतिपूर्ति होत ने तऽ अहाँके देब। एतने कऽ के हमरा साइन करबलखिन। तऽ हम बौआ हम किया नहि गेलियै, हम तऽ पढ़ल लिखल आ जाउ। तऽ हम कहलियै कागज दियौ ने, तऽ कथी कहै छै अहाँके कागज कैला दू?
मिलापत्र कल कि से तोरा मालूम रहलो उसे मिलापत्र कर रहल।
ना, ओ तऽ खाली हमरा कहलकै कि अहाँके बौआके बोलायब, हमरा न रहै मिला पत्तरके बात।
मानतीले मिलापत्र नगर्ने भनेर अडान लिएकी थिइन्, तर यो मिलापत्र नभएर अवदेशलाई नेपाल फर्काउने कागज हो भनेपछि लेख्न पढ्न नजानेकी उनले औँठा छाप लगाइन्। मिलापत्र गरेपछि पनि मेन पावरले फर्काउने प्रक्रिया सुरु गरेन। बरु अवदेशले काम गरेको कम्पनीमा निरन्तर दबाब दिएपछि हरेक महिना उनको तलबबाट काटिएका रकमबाट टिकट काटिदिने भयो। आफ्नै तलबबाट काटिएको पैसाबाट कम्पनीले काटिदिएको टिकटमा उनी नेपाल फर्किए।
हाँ विनोद भैया, का समाचार?
विमानस्थल झर्नासाथ अवदेशले आफूलाई पठाउने एजेन्ट विनोदलाई फोन गरे। विनोदले आफू भारतमा भएको र सबै पैसा मेन पावरले फिर्ता गर्ने भन्दै फोन राखे। त्यसपछि अवदेशको फोन ब्लक गरे। अवदेशले मेन पावर सञ्चालकलाई फोन गरे। मेन पावर सञ्चालकले फोन उठाउन छोडे। वैदेशिक रोजगार विभागमा पुग्दा विभागले यसअघि नै अवदेशकी आमाले औँठा छाप लगाएको कागज देखायो, जहाँ लेखिएको थियो नेपाल फर्किएपछि कुनै कानुनी प्रक्रियामा जान नपाइने।
लेखेको पनि छ नि, त्यो 4,20,000को त क्षतिपूर्ति पनि मेरो आमाले दिएछ नि। त्यो क्षतिपूर्ति दिएको छैन होइन। मेरो आमालाई अर्जेन्टले के भनेछ होइन, तिम्रो छोराको बोलाउनको लागि मैले कागज बनाउँदैछु। मैले आमासँग सोधेँ होइन, उसले मिलापत्र मलाई भनेको छैन। उसले के भन्छ, मलाई मिलापत्र भने छैन। उसले मलाई के भन्यो, तिम्रो छोराको बोलाउनको लागि मलाई कागज गराउन लगाएको छ यहाँ अफिसमा, त्यही भएर तिम्रो छाप चाहियो, त्यही भएर मैले छाप गरेछु। त्यो त फेरि त के बेहोरे छैन नि। त्यही त एउटा पेपर देखाउनु, मिडिया आएछ, त्यो पेपर मात्रै देखाउनु न सर। त्यो पेपर देखाउने तपाईँलाई त केही समस्या छैन नि।
अवदेश आत्तिए। आमालाई फोन गरे। आमाले आफूले मिलापत्र नभई नेपाल फर्काउने कागजमा औँठा छाप गरेको सुनाइन्। आमा फेरि 5000 ऋण थपेर त्यही राति काठमाडौँकै लागि हिँडिन्। कमाउन विदेश गएको छोरो फर्काउन काठमाडौँ धाएकी मनिताको यो तेस्रो पटक थियो।
अयली ने ककरो लेके तऽ 5000 ओन्ने से लेलकै है 1100-1100 दू गोराके तऽ 2200, एने से दू गोराके 2000 तेने का आ खैलियै तऽ 5000 रुपैआ एक पीठमे हमरा खानाइ पिनाइ लेके 5000 रुपैआ लगलै। अयली 20,000 रुपैआ लेके तऽ एको गो चरनी लेके न गेली।
अब जत
यत्रो ऋणका साहुहरूले के भन्दैछन्?
हाँ, एगो बौआके माया लगलै तऽ हमरा ओ जे 500 रुपैआ रही खाइत मुरही, तऽ 500 रुपैआ एगो बौआ हमरा देलकै ओहिया ऑफिसमे ओहि काता खाइत रही। तऽ
साहुहरूले के भन्दैछन् भन्नु त गाउँको ऋण दिएका
यानि कि ढौवावाला आबैत रहलू घरे, ढौवा मांगे।
हाँ, ढौआवला सब दिन बेटा गेलौ साल भरि ढौआ भए गेलौ, 1.5 बरस भए गेलौ ढौआ लेला, कहिया देबे, केस करी जइयौ, केस करियौ। तऽ हम कहलियै भेजती तऽ देब, भेजै छी से हम देब। ओकर बहू बेटी सही आइ छी खाय ला, आ हम कहाँ से दू अखनी।
अब के गर्ने? अब क्या करे? अब क्या करे?
तऽ हम कथी कहू, हमरा तऽ न पढ़ल छी न लिखल छी, से होतै हम कथी कहू।
अहाँ सब जे कहबै से होत।
हमरा ओ जे एना लिखलकै तऽ हम जनबो करती तऽ हम एना न दिती औँठा ओहिमे। आ जे कहबै से करबै बौआ।
विदेशबाट आएको छोरालाई काठमाडौँमा अस्तव्यस्त अवस्थामा देख्दा मनिता भावुक थिइन्। साहुले भएको घर जग्गा बेचेर पैसा फिर्ता गर भन्दैछन्, नातिनीहरू कसरी हुर्काउने, उनले भनिन्।
हम कहू केने छी बौआ, पूरा के एकरा बेटीके बियाह करतै, कोन महाजन देतै, कोनो दूरो पर टपे देतै, सीधे बेलगा देतै मारके, कहतै एगो ले ले छै तऽ बुरा ले ले, फेर के देतौ। फेर गहे गहे एक दूर घरारी ही तऽ बेच लेबी तऽ फेर बेटा बेटीके के बियाह कर देतै।
अवदेशलाई विदेश पठाउने मेनपावर कम्पनीका सञ्चालक भने यी कुरा सुन्नै चाहँदैनन्। उनले अवदेशलाई मेनपावरले फिर्ता बोलाएको भन्न सम्म भ्याए। साथै नेपाली भाषा बुझ्न समेत नसक्ने मनिताले मिलापत्र हेरेरै औँठा छाप लगाएको भन्दै जहाँ जे गर्न सक्छस् गरून् भन्ने चुनौती दिन्छन्। पैसा तिरेर मलेसिया गएको छोराले सम्झौता अनुसार काम पाएन भन्दै आएकी वृद्धलाई वैदेशिक रोजगार विभागले कानुनी प्रक्रियामा अघि नबढ्ने शर्त राखेर औँठा छाप लगाइदिएको थियो। विभागले पनि मेनपावरकै पक्ष लिएपछि मनिता देवी निरीह छिन्। छोरालाई नेपाल फर्काउने न्यायको लडाईँमा 67 वर्षीय मनिता देवी थाकेकी छिन्।